हामी कति सभ्य छौँ भन्ने कुरा यो सेरी स्थित फेवाताल किनार हेरेर थाहा हुन्छ। यहाँ घुम्न आउने युवा युवतीहरूले यसरी आफूले सँगै ल्याएको खानेकुराहरू खाएर त्यसपछि यसरी फोहोर फाल्दा ताल मुहान क्षेत्रबाटै यसरी पल्युसनको चपेटमा परेको छ। हाम्रा बानीले गर्दा प्राकृतिक स्रोतहरू, पानीका स्रोतहरू यसरी प्रदूषित भएका छन्। पानीमा हुने जीवहरू लाई असर गरिरहेको छ। र त्यसरी हाम्रा व्यवहार प्रकृति मैत्री नहुँदाखेरि हिजो पोखरीले पानी खाने यो फेवाताल अहिले यसरी छुन पनि मुख धुन पनि नहुने गरी यसरी हामीले प्रदूषित बनाएका छौँ। पानीका स्रोतहरू यसरी बिगारिरहेका छौँ। हामी पर्यटकीय सहर, पर्यटकीय राजधानी, देशकै पर्यटकीय राजधानी भनेर हामी भन्दै गर्दा तालको हालत यस्तो बनाइरहेका छौँ। प्रत्येक नागरिकले आफ्नो बानी व्यवहार सुधार्नुपर्ने देखिन्छ। यसरी खाएर जथाभावी फालेको छ, बियर खाएको छ, बोतल लडाएको छ। ल अब यसरी कसरी हुन्छ प्रकृति संरक्षण, प्रकृति विनाश हामी गर्दैछौँ यसरी। यसप्रति सबै आफ्नो बानी सुधार्नुपर्ने देखिन्छ। हामीले हाम्रा बानी आनी बानी सुधार्दैनौँ, जथाभावी फोहोर फाल्छौँ अनि नगरपालिका, प्रदेश सरकार, सङ्घ सरकारलाई गाली गर्छौँ। सरकारका कमी कमजोरी छन्, तर हामीले गर्नुपर्ने व्यवहारमा त सुधार गर्नुपऱ्यो, हामीले गर्ने कुराहरूमा त सुधार गर्नुपऱ्यो। हामीले गर्ने बानीबाट प्राकृतिक स्रोतहरू जोगिन्छन्, स्वच्छ हुन्छन्, खाना लायक हुन्छन् पानी भने यो कुराहरूमा हामीले ध्यान दिनुपर्छ। यो गर्नु नगर्दाखेरि युवा पुस्ता झन् पढेको पुस्ता, झन् ज्ञानी पुस्ता भनिए पनि हाम्रा व्यवहारले भने त्यो देखिएको छैन। यस विषयमा अब सोच्नुपर्ने बेला आएको छ। पोखराको सुन्दर फेवाताल यसरी कुरूप हाम्रा व्यवहारले भइरहेका छन्। यसतर्फ हामी आम नागरिक, युवा, विशेष गरी युवा जनशक्ति सचेत हुनुपर्ने देखिएको छ। यसतर्फ सबै युवा साथीहरू लागौँ। आफूले ड्राई फ्रुटहरू अथवा कुनै पनि खानेकुराहरू, खाद्यान्न अथवा पेय पदार्थ लिएर आउनुहोस्, खानुहोस्, घुम्नुहोस्, तर यसरी नफाल्नुहोस्। जथाभावी फाल्दा ताल प्रदूषणको चपेटमा परेको छ। तालका मा आश्रित जीवहरू, वनस्पतिहरू सङ्कटमा परिरहेका छन्। यसतर्फ सोच्नुहोस्। र हामीले खाने पानीका स्रोतहरू पनि त्यस क्षेत्रका गाउँलेहरूले यस्तै प्रदूषित गरिदियो भने हामी कहाँको पानी खान्छौँ, काकाकुल हुने अवस्था आउँछ। यसतर्फ सबै सचेत बनाऊँ यो भन्न चाहन्छु। र तपाईँहरूले के भन्न चाहनुहुन्छ यस विषयमा तपाईँ आफ्नो धारणाहरू राख्न सक्नुहुन्छ। यसतर्फ सबै सचेत बनौँ। धन्यवाद, नमस्ते। पानीका स्रोतहरू ताल, खोला, नदीहरू चराचुरुङ्गीका घरहरू हुन्। यी पानी चराहरू यसरी आफ्ना घरमा रमाइरहेका छन्, तर हाम्रा व्यवहारले पानीका स्रोतहरू प्रदूषणको चपेटामा परिरहेका छन्। प्लास्टिक जन्य फोहोरहरू एकदमै बढिरहेको छ र हाम्रा आनी बानीहरू, व्यवहारहरू सुधार्नुपर्ने देखिन्छ। यसरी रमाइरहेका छन्, चारा खोजिरहेका छन्, माछा खोजिरहेका छन्। यसरी चराहरू फेवातालमा देख्न सक्नुहुन्छ। यिनीहरू सर यसरी हिँडिरहेका छन् पानीमा। ल, सुन्दर दृश्य, चराहरूको यात्रा, रमाइलो यात्रा। लाइन लाएर हिँडिरहेका छन्, गजब सुन्दर।
आधा गुरुङको नाममा पास गरेर त्यो माथि गुरुङकोहरू कि